ए ल, यो
क्यानाडातिर के छ, कतिको मान्छेहरूले कृषि गर्छन्?
क्यानाडामा कृषि गर्छन् नि, गहुँ तोरी।
गहुँ तोरी हुन्छ है।
गहुँ तोरी त मनग्गे आम्दानी हुन्छ नि त्यहाँ।
अनि गहुँ तोरी चाहिँ विभिन्न देशमा पनि निर्यात गर्छन् नि। क्यानाडामा जम्मा जनसङ्ख्याको 3% मान्छे कृषिमा आश्रित छन्, आश्रित भन्दा पनि निर्भर छन्।
आबद्ध छ।
तर पनि त्यहाँ के हुन्छ भने विश्वलाई पुग्न सक्ने गहुँ तोरीहरू चाहिँ त्यहाँ उत्पादन हुन्छ। किनभने त्यहाँ घाँसे ठुला ठुला प्रेरिजहरू छन् क्या। प्रेरिज भनेको घाँसे मैदान, समशीतोष्ण भूमिको घाँसे मैदान ठुला ठुला छन्। अनि त्यो घाँसे मैदानमा चाक्लाबन्दी रूपमा त्यहाँ खेती गरिन्छ है क्यानाडामा। अनि त्यहाँका कृषकहरू पनि धेरै परिश्रमी छन्। अनि चिसो छ त्यहाँ है, त्यो क्षेत्र समशीतोष्ण भूमि भनेको चाहिँ अलिक चिसो छ।
अलिक चिसै छ।
अनि यो चाहिँ के छ भने त्यहाँ चाहिँ के छ भने यो रुखहरू चाहिँ ठुल्ठुला छैन क्या त्यो ठाउँमा, किनभने पानी अलिकति कम पर्ने भएको हुनाले त्यहाँ रुखहरू छैनन्, फलफुलहरू पनि खासै त्यहाँ हुँदैन। त्यहाँ हुने भनेको चाहिँ गहुँहरू भयो है, मकै, गहुँ, तोरी,
गहुँ तोरी, गहुँ तोरी धेरै फल्छ हामी बसेकोमा।
तोरीहरू। अब मान्छेले भन्दा पनि प्रविधिले काम गर्छन् क्या त्यहाँका मान्छे।
मान्छे त कहाँ नि।
मान्छेले सक्दै सक्दैन। अब औषधि हान्नुपर्ने भयो भने माथि हेलिकप्टरबाट, ड्रोनबाट हान्छन् क्या। अहिले त ड्रोन छ, सजिलो उपाय, सस्तो पनि। अनि बिउ छर्ने काम पनि माथिबाटै छर्ने हुन्छ।
माथि सबै मेसिनबाट नै प्रविधिले गर्छ उहाँ त।
जोत्ने कुराहरू रिमोटद्वारा, ड्राइभरै रिमोट हुन्छ क्या त्यहाँ, ड्राइभर बस्नु पनि पर्दैन, रिमोटले नै ती कामहरू गर्छ। नेपाल चाहिँ अलिकति पछाडि पर्नुपर्ने कारण चाहिँ अलिकति नेपालमा बस्ने मान्छेहरू अलिकति थोरै अल्छी भएर पनि हो। त्यहाँका मान्छेहरू एकदम फुर्ती छन् क्या क्यानाडातिरको, त्यस्तो छ। अब यो मैले कागती हो क्या, हेरौँ त कागती कस्तो छ यहाँ। यो एक महिना म कागती घारीमा नपसेको, पुरै कागतीलाई चाहिँ लहराले जेलेछ।
सबै
अनि आज चाहिँ मैले यो लहरा, आज स्कुल पनि गइनँ म, यो लहरा उखेल्ने काम मैले गरेको। अब यो कागती टट्टसँग के भनेदेखि गर्मी छ है, अब अहिले कोक, फेन्टा, मिरिन्डा अनि स्प्राइट चाहिँ खान मान्छेले छोडिसके।
कागती र पानी भन्दा यही कागती पानी ठिक छ।
एकदम नेचुरल ड्रिङ्क क्या यो नेचुरल ड्रिङ्क। थोरै कागती हाल्यो अनि थोरै चिनी हाल्यो अनि अलिकति नुन। अब मसित यो ठुलो खालको पनि छ, यो बिमिरो भन्छ यसलाई।
मस्त।
यो बिमिरो पहाडतिर हुन्छ। एउटा मान्छेले सिँगै खायो भने यो 12 वर्षको ज्वरो चाहिँ यसले फुटाइदिन्छ, त्यति अमिलो हुन्छ। सिँगै एकजना मान्छेले खानै सक्दैन यो बिमिरो। यो चाहिँ ठुल्ठुलो बिमिरो छ, पहाडतिर हुने बिमिरो। मधेसमा मैले अहिले यतातिर कसैको पनि देखाएको छुइनँ बिमिरो, यो मैले चाहिँ रोपेको है। अन्त त्यो बिमिरो मैले देखाएको छुइनँ। अब के छ भने माटो छुनुपर्छ क्या। अब हाम्रो गाउँघरतिर के छ भने माटो चाहिँ छुँदै नछुने, माटोमा जाँदै नजाने, माटोलाई घिन मान्ने एक प्रकारको संस्कार जस्तै बसिसकेको छ। अब यसलाई तोड्नुपर्छ हामी सबैले। म त के भन्छु भने प्रत्येक दिन साना नानीहरूलाई पनि माटोमा खेलाउनुपर्छ क्या। माटोबाट धेरै शक्ति पनि प्रदान हुन्छ माटोबाट, किनभने यही माटो हो नि त हामीलाई पाल्ने भनेको होइन। त्यो माटो भएन भने हामी पालिन्छौँ त?
कहाँ पालेन।
पाल्दै पालिँदैन। त्यसो हुँदा माटोको माया गर्नु पर्यो हामीले। माटोको माया गर्न एक दुईवटा कुरा के गर्नु पर्यो भने जुन विषहरू छ नि, रासायनिक विषहरू, रासायनिक मलहरू, यो चाहिँ प्रयोग गर्न अलिक कम गर्नु पर्यो क्या। अब यसको सट्टा चाहिँ हामीले जैविक मलहरू हाल्नुपर्छ। जैविक यो विषहरू हुन्छ, विषादीहरू, त्यो प्रयोग गऱ्यो भने पनि माटोको सुरक्षा हुन्छ। माटो त हाम्रो घर हो नि त, माटो भएन भने हामी बाँच्न पनि सक्दैनौँ। अनि आज चाहिँ मैले यति चाहिँ के गर्ने विचार गरेँ भने गोडिदिने विचार गरेँ क्या।
अनि आज स्कुल जानुहुन्न?
आज गइनँ म यसैको लागि, आज बसेँ एक दिन बिदा।
ए
यो पनि राम्रो काम हो, यो पनि धेरै राम्रो काम हो, भ्याइँदैन अरू बेला।
अनि शनिबार?
शनिबार त पानी पर्न सक्छ, यो असारमा पर्खेर हुँदैन नि त।
ए
अब अहिले त के छ भने आउटडोरका कामहरू म शनिबार गर्छु अनि 17 गते गर्छु भनेर हुँदैन क्या बाहिर कामहरू।
त्यही दिन पानी परिदिन्छ होइन, मौसम तता झरी लागिदिन्छ।
ए मौसम हेरेर त्यही दिन।
अहिले त के हो भने मनसुनको मध्यम अवस्था हो कि। यो बाँस छ, बाँसको सानो आएको छ, यसलाई काटेर मिल्काइदिने हो। यो बिमिरो मैले जोडिहालेँ। यहाँ करेलोहरू मजाले फलेको छ, अहिले सुकिरहेको छ। यो करेलो थियो, यो फेरि यो करेलो चाहिँ जङ्गली करेलो हो क्या। यो जङ्गली करेलो र हामीले लगाउने घरायसी करेलोमा चाहिँ अलिकति फरकै छ, भिन्नतै छ, स्वादमै भिन्नता छ होइन। त्यसले गर्दा हामी जङ्गली चिज चाहिँ खानुपर्छ, जस्तो जङ्गली स्याउहरू भए त्यस्ता चिजहरू चाहिँ खानुपर्ने हुन्छ। यहाँ पनि मैले यहाँ अलिकति क्यामेरालाई अलिकति नजिक ल्याइदिउँ त है मजाले। अहिले असारको आज 14 गते भएको छ, यो चाहिँ 2081 सालको हो। असार 14 गते कागती यस्तो लट्टो फलाएको छ। मसित एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सात आठ नौ दसवटा कागती छ। यो 10वटा कागती भनेको यो गाउँलाई पनि मजाले हामी मिलेर खान्छौँ क्या, कोही आउनुभयो भने।
त्यसो भए मजाले
तर प्रायः सबै गाउँमा छ है, त्यति आउनु पनि हुन्न। कसै कसैले चाहिँ है त्यो सकिएको हुन्छ नि त बोटमा, त्यतिखेर चाहिँ लान सकिन्छ होइन।
सबै भयो।
के छ क्यानाडातिर, कहिले जाने क्यानाडा?
अब 10 दिनपछि।
नेपाललाई त माया मारिहाल्यो होइन, मारिएकै हो
नेपाललाई माया मारेको होइन हौ,
किन हो? त्यो नेपाल नबस्ने अब
फर्केर आउने नि।
फर्केर आउने है। ल ठिक छ, सिक्ने हो, यो गर्ने चाहिँ नेपालमै हो क्या। फेरि यो सिक्ने चाहिँ बाहिर हो, तर सिकिसकेपछि नेपालमा चाहिँ गर्ने हो। अनि कस्तो हुन्छ भने वातावरण अर्काले मेन्टेन गरिदिँदैन क्या, मान्छे भन्छ नि वातावरणै छैन भन्छन्। यो प्राकृतिक वातावरण चाहिँ अर्काले प्रकृतिले नै बनाइदिन्छ। तर त्यसको लागि पनि हामीलाई धेरै उपायहरू छन् होइन, बोट बिरुवाहरू रोप्नेदेखि लिएर जोगाउनेका कुराहरू। तर यो अब आफूले गर्ने कुरा चाहिँ के छ भने वातावरण चाहिँ आफूले पनि अलिअलि क्रिएट गर्दै जानुपर्ने हुन्छ कि, अर्काले वातावरण बनाइदिँदैन यहाँ। त्यस्तो बुद्धि हो यो। धेरै सालको अवस्थालाई हेर्नु, यो एक महिनाको झार हो यो, हेर्नु त है कस्तो भएको छ, एकै महिनाको यो एक महिना म नपसेको यस्तो भएछ।
कति आएछ यो
कागती त भित्रभित्रै लुकेछन् क्या,
लुकिगयो नि, सबै बोटका कागती लुकिसकेछन् तपाईँको।
कागती लुकेछन्।
यसमा भन्दा त त्यसमा बढी रस हुन्छ होला है।
यसमा
त्यो परको त्यो कालो त्यो हरियो जस्तो छ नि सानो दानो रस चाहिँ त्यसमा हुन्छ होइन?
हो रस चाहिँ त्यसमा हुन्छ, त्यो ज्यामिरे कागती भन्छ त्यसलाई।
ए
त्यसको स्वाद भनेको चाहिँ ज्यामिर जस्तै चाहिँ मैले राखेको नाम है, फेरि नाम त के हो थाहा छैन, यसलाई चाहिँ म ज्यामिरे कागती भन्छु। यसको स्वाद चाहिँ ज्यामिरकै जस्तो छ कि। अनि यसको यो लहराले गर्दाखेरि कागतीलाई
खोइ त तिमीहरूले लड्डु ल्याएनौ त?
खै लड्डु खुवाउँदैनौ तिमीहरू? यसरी मात्रै पास भयो है तिमीहरू।
लड्डु सड्डु केही ल्याएनौ?
के हेरौँ त है, कस्तो छ, के छ जेठा? लहरा चाहिन्छ? लहरा चाहिन्छ भने जाँदा हुन्छ। यो कागती अहिले धेरै दुर्लभ भइसकेको छ क्या। दिनको एक दाना कागती खाने हो भने धेरै प्रकारका रोगहरू लाग्नबाट जोगिन्छ क्या। कागती त्यस्तो चिज हो। Prevention is better than cure भन्छ नि, रोग लाग्न दिँदैन नि यसले। यो कागतीमा धेरै तत्त्वहरू पाउँछ है, यसमा मिनरल पाउँछ, भिटामिन्सहरू पाउँछ होइन, भिटामिन सी त एकदम पर्याप्त पाउँछ। ल यो कागती पनि धेरै खुसी भयो आज। मैले हटाइदिएँ, धेरै गर्मी भएको थियो यसलाई कि, गर्मी भएको थियो, यसको गर्मीपना मैले हटाइदिएँ।
नाङ्गे बनाइदिएपछि खुसी भयो।
उदाङ।
भयो नि त होइन।
अब घामसाम पाउँछ ओर्छ, झन् मजाले ठुला भएर आउँछन्।
अब घाम पाउँछ, कागतीका बोटमा रस पनि मजाले लाग्छ। अनि कागती निचोर्नलाई मिसिन चाहिँदैन क्या, दुईवटा अम्ला च्यापेर निचोर्न एकदम सकिहालिन्छ।
निचोऱ्यो भने।